नमस्कार, रियाक्टको ट्युटोरियल सिरिजमा सबैजनालाई स्वागत छ र आज हामी रियाक्टको कम्पोनेन्ट्सभित्र कसरी भ्यारिएबल्स र फंक्सनलाई युज गर्ने त्यसको बारेमा हेर्दैछौँ। So let's start. फर्स्टमा मैले अलरेडी यहाँ रियाक्ट एप बनाइसकेँ। यो कसरी बनाउने भनेर हामीले पहिलाको तीनटा भिडियोजमा हेरिसकेका छौँ, त्यसैले मैले यसलाई डाइरेक्ट बनाएँ। बनाइसकेपछि म यसको एसआरसी भित्र जानुपर्छ, त्यहाँभित्र app.jsx भित्र जानुपर्छ। सो त्यहाँ गइसकेपछि मैले यहाँको सबै कुराहरू डिलिट गरिदिन्छु। गरिसकेपछि अब यहाँ नयाँ एउटा फाइल लेखौँ। सो अब हिजोसम्म चाहिँ हामीले के गर्थ्यौँ भन्दा फङ्सन लेख्थ्यौँ अनि फङ्सनको नाम लेख्थ्यौँ अनि यसरी हामीले फङ्सन बनाउँथ्यौँ। तर रियाक्टमा चाहिँ वास्तवमा यसरी फङ्सन लेख्नु त्यति राम्रो होइन। रियाक्टमा हामीले एरो फङ्सनको युज गर्छौँ है। त्यसैले गर्दाखेरि आजबाट हामीले जब पनि फङ्सन बनाउँछौँ हामीले एरो फङ्सन बनाउँछौँ। सो एरो फङ्सन बनाउन हामीले पहिले जाभास्क्रिप्टमा सिकिसकेका छौँ। सो त्यही नलेज हामीले यहाँ लगाउँछौँ। सो फर्स्टमा हामीले लेख्छौँ कन्स्ट, त्यसपछि फङ्सनको नाम, त्यसपछि इक्वल टु साइन, त्यसपछि एरो फङ्सन बनाउन एकदमै सजिलो छ। पहिला राउन्ड ब्राकेट दिने अनि त्यसपछि एउटा एरो दिने, त्यसपछि कर्ली ब्राकेट दिने, सक्यो। यही हो एरो फङ्सन भनेको है। यहाँ प्यारामिटर बस्छ, यहाँ मेन बडी बस्छ। त्यसपछि यसलाई मैले इन्टर गरेँ। सो इन्टर गरिसकेपछि हाम्रो अहिले प्यारामिटर हामीलाई केही पनि चाहिएन। सो अब मैले के गर्छु, रिटर्न भनेर लेख्छु। सो रिटर्न लेखिसकेपछि अब एउटा कुनै कुरा रिटर्न गरौँ। सो एउटा हेडिङ रिटर्न गरौँ, welcome to the website भनेर रिटर्न गरौँ। अनि मान्छेको नाम पनि लेखौँ, राम भनेर लेखिदिएँ है त मैले। सो एकचोटि यो देखाउँछ कि देखाउँदैन एकचोटि हामीले यहाँ हेर्न सक्छौँ। सो यहाँ हेर्दाखेरि यो देखाएन। अब किन देखाएन एकचोटि हेरौँ है त। सो हामीले यो बनायौँ तर एक्सपोर्ट चाहिँ गर्न बिर्स्यौँ नि त है। सो एक्सपोर्ट भन्ने, त्यसपछि डिफल्ट भन्ने, अनि त्यसपछि फङ्सनको नाम लेख्ने है। त्यति लेखिसकेपछि हाम्रो यहाँ देखाउनु पर्छ। सो let's see, finally हामीले हेर्न सक्छौँ welcome to the website Ram. अब मलाई आज चाहिँ के सिकाउनु पर्यो भन्दा हिजो हामीले प्रप्सको बारेमा हेरिसक्यौँ। प्रप्सले एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टसम्म भ्यालुज र डेटाहरूलाई पास गर्छ। अब आज चाहिँ मलाई सिम्पल जाभास्क्रिप्टको भ्यारिएबल्सहरू, फङ्सनहरू कसरी बनाएर युज गर्ने त्यो हेर्न मन छ। सो त्यसको लागि मैले एउटा कन्स्ट भनेर लेखेँ, त्यसपछि एउटा मान्छेको नाम दिएँ यहाँ राम भनेर दिएँ। अब यो नेमलाई मैले यहाँ तल कसरी युज गर्ने, सो त्यो युज गर्न एकदमै सजिलो छ। मैले पहिला दुईवटा कर्ली ब्रेसेस दिनुपर्छ, त्यसपछि त्यसको भित्र मैले भ्यारिएबलको नाम लेखिसकेपछि त्यो कोड चल्छ र एकचोटि त्यसलाई हामीले हेर्न सक्छौँ। यहाँ हेर्दाखेरि राम भनेर देखायो। अब मैले सपोज रामलाई चेन्ज गरेर श्याम भनेर लेखेँ भने के देखाउँदो रहेछ हेरौँ त। सो हाम्रो श्याम भनेर देखायो। सो यसरी हामीले भ्यारिएबल्सको युज गर्न मिल्छ कम्पोनेन्ट्सभित्र र यसै गरी हामीले फङ्सनको पनि युज गर्न मिल्छ। एउटा फङ्सन बनाउँ न त ल, कन्स्ट भनेर लेख्ने, त्यसपछि फङ्सनको नाम दिने। अब हामीले फङ्सन बनाउँदाखेरि रियाक्टमा आजदेखिबाट चाहिँ हामीले एरो फङ्सन युज गर्छौँ है, किनभने त्यो रियाक्टको बेस्ट प्र्याक्टिस हो। मैले हिजो अस्ति चाहिँ बिगिनर्सहरूको लागि भनेर सिम्पल तरिकाले फङ्सन लेखेको थिएँ, तर रियाक्टको बेस्ट प्र्याक्टिस चाहिँ हामीले फङ्सनलाई एरो फङ्सनको रूपमा लेख्नुपर्छ। सो त्यो लेखिसकेपछि इक्वल टु, त्यसपछि एरो फङ्सन दिने। सो एरो फङ्सनको सिम्बोल एकदमै सजिलो छ, एउटा राउन्ड ब्राकेट, त्यसपछि एरो अनि त्यसपछि कर्ली ब्रेसेस, यति हो एरो फङ्सन भनेको। अनि फङ्सनको नाम चाहिँ यहाँ हुन्छ, त्यति हो। अब त्यसपछि यहाँ मैले रिटर्न गर्नुपर्छ है त। सो मैले केलाई रिटर्न गर्छु त भन्दा ओके, मैले गुड मर्निङ भनेर यहाँ रिटर्न गरेँ। अब यो रिटर्न गरिसकेपछि यसलाई कसरी चलाउने त यहाँ, सो फुल स्टप दिइसकेपछि म यहीँ चलाउँछु। सो यसलाई पनि चलाउनुको लागि एकदम सजिलो छ। पहिला ब्राकेट दिने, ब्राकेट दिइसकेपछि फङ्सनको नाम लेख्ने, फङ्सनको नाम लेखिसकेपछि त्यसलाई कल गर्ने। सो कल गर्नुको लागि यहाँ ब्राकेट दिन चाहिँ बिर्सिनु हुँदैन। अनि प्यारामिटर छ भने यहाँ आर्गुमेन्ट पनि हामीले दिनुपर्छ, अहिले छैन त्यसैले दिनु पर्दैन। सो यो कोड चल्छ कि चल्दैन एकचोटि हेरौँ। फाइनली यो कोड पनि चल्यो। भनेपछि हामीले भ्यारिएबल्सलाई बनाउन र फङ्सनलाई बनाउन पनि सिक्यौँ, जुन हामीले पहिले जाभास्क्रिप्टमा सिकिसकेका थियौँ। अब चाहिँ हामीले त्यसलाई रियाक्टको कम्पोनेन्टभित्र युज गर्न पनि सिक्यौँ के है। सो यसरी हामीले युज गर्छौँ। अब हामीले दुईवटा च्यालेन्जहरू हेर्छौँ है त। सो दुईवटा च्यालेन्ज हामीले हेर्छौँ। फर्स्टमा हामीले generate a random number from 1 to 10। So यो कुरा चाहिँ हामीले जाभास्क्रिप्टमा पहिला पनि गरिसकेका छौँ। सो त्यही तरिकाले गर्छौँ, तर यसमा चाहिँ हामीले नयाँ एउटा कम्पोनेन्ट क्रिएट गरेर अनि त्यसभित्र जेनेरेट गर्छौँ है त। सो त्यसको लागि म एसआरसी भित्र जान्छु। एसआरसी भित्र गइसकेपछि मैले यहाँ त्यसको नाम लेख्छु। सो ऱ्यान्डम भनेर लेखौँ, random.jsx भनेर लेखौँ। सो यसभित्र अब पहिला पहिला भए हामीले के गर्थ्यौँ, फङ्सन भनेर लेख्थ्यौँ अनि त्यसपछि ऱ्यान्डम भनेर लेख्थ्यौँ। तर अब चाहिँ हामी एरो फङ्सनको युज गर्छौँ है। सो कन्स्ट भनेर लेख्ने, त्यसपछि ऱ्यान्डम भनेर लेख्ने, अनि लेखिसकेपछि के गर्ने, एरो फङ्सनको सरर सिम्बोल हालिदिने है। एरो फङ्सन बानी गऱ्यो भने एकदमै सजिलो हुन्छ कि, त्यो सुरुमा हेर्दा मात्र गाह्रो जस्तो देखिने हो। सो यहाँ फङ्सन हालिदिने है। अब फङ्सन हालिसकेपछि एउटा मलाई यहाँ ऱ्यान्डम भन्ने कुरा जेनेरेट गर्नु मन लाग्यो। सो हामीले सिकेको तरिका छ math.randomबाट।
सो म्याथ डट ऱ्यान्डमले चाहिँ के दिन्छ त, हामीलाई 0 देखि 1 को बिचमा नम्बर दिन्छ। सो एकचोटि त्यसैलाई डिस्प्ले गरेर हेरौँ है त। सो पहिला एक्सपोर्ट गर्नुपर्छ, एक्सपोर्ट डिफल्ट अनि त्यसपछि ऱ्यान्डम, अनि त्यसलाई अब हामीले app.jsx मा इम्पोर्ट पनि गर्नुपर्छ। सो इम्पोर्ट गर्नको लागि चाहिँ इम्पोर्ट भनेर लेख्छु अनि त्यसको नाम लेख्छु, त्यसको नाम ऱ्यान्डम छ, बस यो हाम्रो इम्पोर्ट भयो। अब इम्पोर्ट भइसकेपछि त्यसलाई हामीले यहाँ युज पनि गर्नुपर्छ। सो युज गर्नुको लागि फर्स्टमा म एउटा डिभ दिन्छु। अब डिभ चाहिँ किन दिनुपर्छ भन्दा एउटाभन्दा धेरै कुरा युज गर्नु पऱ्यो भने हामीले डिभ दिनुपर्छ। सो अब मैले यहाँ के गर्छु, सो त्यसको नाम लेख्छु, त्यसको नाम छ ऱ्यान्डम। सो इन्टर गरिसकेपछि यहाँ यो आउँछ। अनि अब हाम्रो यो कोड चल्छ कि चल्दैन एकचोटि हेरौँ है त। सो हाम्रो यो कोड चलेन। सो एकचोटि यहाँ हामीले हेर्न सक्छौँ के नभएको रहेछ भनेर। ओके, ऱ्यान्डम नम्बर हामीले राख्यौँ तर रिटर्न त कहाँ गऱ्यौँ त? सो रिटर्न पनि गर्नु पऱ्यो नि त है। सो रिटर्न गरौँ, रिटर्न गरिसकेपछि एउटा ब्राकेट लेखौँ अनि त्यसलाई चाहिँ एउटा प्याराग्राफमा रिटर्न गरिदिउँ है त। सो प्याराग्राफमा अब भ्यारिएबल हामीले लेख्न सिकिसकेको छ, माथिको भ्यारिएबल माथि भ्यारिएबल छ, तल त्यसको नाम यहाँ युज गर्ने है। सो यो हामीले रिटर्न गऱ्यौँ। अब रिटर्न गरिसकेपछि ओके, किन हाम्रो चलिरहेको छैन एकचोटि हेरौँ त। इम्पोर्ट पनि गर्यो, ऱ्यान्डम भनेर पनि लेख्यो, सेभ गर्न बिर्स्यो हो कि? ओके, सो हाम्रो मिस्टेक चाहिँ यहाँ के भएको छ होला त भन्दा ओके, ऱ्यान्डमलाई हामीले स्मल are लेख्नुपर्छ क्या, मैले यहाँ क्यापिटल आर लेखेको छु है। सो अब चाहिँ हाम्रो चल्छ। एकचोटि हामीले यहाँ हेर्न सक्छौँ है। फाइनल्ली हाम्रो यहाँ ऱ्यान्डम नम्बर चाहिँ प्रिन्ट भयो। सो कहिलेकाहीँ त्यस्तो हुन्छ है, धेरै क्यापिटल लेख्दा लेख्दा कहिलेकाहीँ ऱ्यान्डम पनि क्यापिटल लेखिन्छ, कहिलेकाहीँ त्यस्तो मिस्टेक पनि हुन्छ। सो अब चाहिँ हाम्रो यो कोड चल्यो। अब मलाई 1 देखि 10 सम्म गर्नुपर्ने, त्यसैले मैले यसलाई 10 ले मल्टिप्लाई गरेँ। सो मल्टिप्लाई गरिसकेपछि अब यहाँ हामीले हेर्न सक्छौँ 0 देखि 9 सम्म चाहिँ यो प्रिन्ट हुन्छ है। अनि त्यसपछि अब हामीले यसलाई 1 देखि 10 सम्म प्रिन्ट गर्नुको लागि चाहिँ पहिला पहिला हामीले यो जाभास्क्रिप्ट प्र्याक्टिस गर्दाखेरि धेरै सिकिसकेका छ है। सो म्याथ डट सिल भनेर मैले लेखिदिन्छु। सिल भयो भने चाहिँ माथिको नम्बर आउँछ, 0 देखि 9 को सट्टामा 1 देखि 10 सम्म आउँछ है। सो यसपछि हामीले यहाँ हेर्न सक्छौँ 2 4 9 2। अब म यसलाई यसको भिजिबिलिटी अलिकति राम्रो गराउँछु यहाँ। सो यहाँ मैले लेख्छु the random number is random भनेर लेखेँ। सो अब चाहिँ हाम्रो यहाँ भिजिबिलिटी राम्रो हुन्छ। सो एकचोटि यहाँ फेरि हामीले हेर्न सक्छौँ 4 आयो, फेरि 10 आयो, फेरि 1 आयो, फेरि 2 आयो। सो यसरी हामीले ऱ्यान्डम नम्बरलाई जेनेरेट गर्न सक्छौँ। यो चाहिँ हाम्रो च्यालेन्जको फर्स्ट पार्ट कम्प्लिट भयो। र यो च्यालेन्ज गर्नुको मेन काम चाहिँ हाम्रो के हो भन्दा यो जुन भ्यारिएबल छ नि यसलाई यहाँ युज गरेर देखाउनु चाहिँ मेन हाम्रो काम हो के। सो अरू कुरा त हामीले पहिले जाभास्क्रिप्टमा गरिसकेका छ यस्तो सिम्पल कामहरू त है। सो यहाँ युज गरेर देखाउनु मात्रै हाम्रो मेन काम हो। अब त्यसपछि अर्को च्यालेन्जमा हामी जाउँ। त्यहाँ छ create a function to find area of rectangle. So रेक्ट्याङ्गलको area find गर्ने फङ्सन हामीले फाइन्ड गर्नु पऱ्यो। त्यो हामीले पहिला पहिला फङ्सन पढ्दाखेरि जाभास्क्रिप्टमा राम्रोसँग गरिसकेका छ। सो यहाँ पनि हामीले त्यही काम गर्छौँ है। सो मैले नयाँ एउटा फाइल बनाउँछु। नयाँ फाइल बनाइसकेपछि त्यसको नाम दिन्छु area.jsx। So त्यसभित्र मैले एरिया बनाउँछु। सो अब फर्स्टमा कन्स्ट भनेर लेखौँ, त्यसपछि फङ्सनको नाम एरिया, अनि त्यसपछि एरो फङ्सन दिउँ। एरो फङ्सनमा एरो दिन चाहिँ कहिलेकाहीँ बिर्सिन्छ है, फेरि त्यो दियो भने चाहिँ खत्तम। सो एरो दिन बिर्सिनु हुँदैन, भर्खर मैले पनि बिर्सिनु लागेको थिएँ, फेरि याद भइहाल्यो। ओके, अब एरिया निकाल्नको लागि अब मैले एउटा फेरि फङ्सन बनाउनु पर्छ। सो फाइन्ड एरिया भनेर लेखौँ है त, त्यो फङ्सनको नाम चाहिँ, फङ्सनभित्र फेरि फङ्सन के, त्यस्तो रमाइलो है। सो यति मैले गरेँ यहाँ। अब यो भित्र मैले के गर्छु, मैले यहाँ दुईवटा प्यारामिटर पनि हाल्नुपर्छ, किनभने रेक्ट्याङ्गलको एरिया फाइन्ड गर्नु छ, लेन्थ र ब्रेथ हुन्छ। सो लेन्थ र ब्रेथ भनेर मैले लेखेँ। अब त्यसपछि मैले के गर्छु, त्यसलाई रिटर्न गर्छु। सो के हुन्छ हाम्रो एरियाको फर्मुला, लेन्थ इन्टु ब्रेथ है। सो यो चाहिँ हाम्रो एरियाको फर्मुला हो, यो मैले रिटर्न गरेँ। सो रिटर्न गरिसकेपछि यहाँ के मिस्टेक भइरहेको रहेछ, मैले इक्वल टु लेख्न बिर्सेछु है। सो फङ्सनको नाम लेखिसकेपछि इक्वल टु पनि लेख्नुपर्छ। सो यति गरिसकेपछि हाम्रो यो फङ्सन कम्प्लिट भयो। अब यो फङ्सनलाई कल गर्न चाहिँ हामीले के गर्नुपर्छ त, सो एउटा हेडिङमा कल गरौँ। सो पहिला हामीले रिटर्न भनेर लेख्नुपर्छ हाम्रो पुरानो तरिका, अनि त्यसपछि एउटा ब्राकेट दिएको राम्रो। त्यसपछि म H3 मा देखाउँछु यसलाई, H3 लेखेको हिस्ट्री भएछ कि। ओके, H3 मा देखाउँछु। अनि त्यसपछि म यहाँ के लेख्छु, the area is, अनि एरियालाई कल गर्ने है त, एरियाको फङ्सनलाई कल गर्ने। सो त्यसको नाम छ फाइन्ड एरिया, ब्राकेट दिने, दुईवटा प्यारामिटर छ, त्यसको भ्यालु पनि हामीले दिनुपर्छ। सो मैले 20, 30 भनेर दिएँ। सो यसपछि हाम्रो यो बन्यो। अब यसलाई हामीले एक्सपोर्ट गर्नुपर्छ। एक्सपोर्ट भनेर लेख्ने, डिफल्ट भनेर लेख्ने, त्यसपछि त्यसको नाम लेख्ने एरिया।
सो यति गरिसकेपछि अब यहाँ app.jsx मा इम्पोर्ट पनि गर्ने। सो इम्पोर्ट गर्न एकदम सजिलो छ, इम्पोर्ट भनेर लेख्ने, त्यसपछि एरिया, त्यसपछि आफै इम्पोर्ट हुन्छ। सो इम्पोर्ट भएको कुरालाई हामीले यहाँ युज पनि गर्नुपर्छ। सो अब हामीले यहाँ लेख्छौँ एरिया, इन्टर गरेँ। सो एरिया पनि यहाँ आउँछ। अब आउँछ कि आउँदैन एकचोटि हेरौँ है त। सो फाइनली हामीले यहाँ देख्न सक्छौँ the area is 600 भनिसकेपछि हामीले भ्यारिएबल्सको पनि युज गर्न सक्यौँ, अनि त्यसपछि यहाँ एरियामा चाहिँ फङ्सनको पनि युज गर्न सक्यौँ। माथि फङ्सन बनायो, तल त्यही फङ्सनलाई कल गर्यो है। सो यसरी हामीले फङ्सन्स एन्ड भ्यारिएबल्सहरूलाई युज गर्न सक्छौँ। सो आजको क्लासको यो च्यालेन्जको मेन काम चाहिँ के हो भन्दा फङ्सन र भ्यारिएबल्सहरूलाई कम्पोनेन्टभित्र कसरी युज गर्ने त्यो सिकाउनुको लागि हो। सो आजको क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।